भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखक जोडिएपछि नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका प्रतिपक्षी दलहरूले छानबिनको माग गरेका थिए। प्रतिपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकका सचिवालयका सदस्यहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि भिजिट भिजाका नाममा युरोपदेखि खाडी मुलुक जानेहरूबाट दैनिक 50 लाख रुपैयाँ उठाउने गरेको तथ्य भेटिएको भन्दै प्रतिपक्षी दलहरूले रमेश लेखकमाथि छानबिन गर्न समिति बनाउनु पर्ने र उनले राजीनामा दिनुपर्ने माग राखेका थिए। प्रतिपक्षी दलहरूको अडानले गत जेठ 13 गतेदेखिका प्रतिनिधि सभाका बैठकहरू निरन्तर अवरुद्ध हुँदै आएका थिए। तर शुक्रबार माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा र छानबिन समिति बन्नुपर्ने अडानबाट पछि हट्दै सत्तारूढ दल एमालेसँग दुई बुँदे सहमति गर्यो। माओवादी आफ्नो अडानबाट पछि हटेपछि शुक्रबार अबेर बसेको बैठकमा गृहमन्त्री लेखकले स्वतन्त्र पार्टी र राप्रपाको विरोधका बीच आफूलाई निर्दोष साबित गर्दै आलोचकहरूमाथि कडा टिप्पणी गरेका थिए।
दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु। के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु।
भिजिट भिजा प्रकरण मार्फत भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएपछि तातेको राजनीति नेकपा माओवादी केन्द्रको युटर्नसँगै नयाँ मोडमा पुगेको छ। माओवादी केन्द्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने र देशका लागि हित हुने भन्दै आफू अडानबाट पछि हटेको जवाब दिएको छ। तर प्रतिपक्षी दलहरूले भने माओवादीले गृहमन्त्री रमेश लेखकको राजीनामालाई उपाध्यक्ष अग्नि सापकोटाको ज्यान मुद्दासँग साटेको आरोप लगाएका छन्।
त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
सर्वोच्च अदालतले गत साता काभ्रेकी पूर्णिमा माया लामाको उजुरीमा अग्नि सापकोटा विरुद्ध ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। लामाले सापकोटाले जनयुद्धकालमा आफ्ना श्रीमान अर्जुन लामाको हत्या गरिएको दाबीसहित उनलाई कारवाही गर्न माग गरेकी छन्। माओवादी केन्द्रले यस घटनालाई जनयुद्धकालीन भन्दै मेलमिलाप आयोग अन्तर्गत पर्नुपर्ने दावी गरे पनि अदालतको फरक आदेशपछि पार्टीभित्र हलचल देखिएको थियो। अग्नि सापकोटा विरुद्धको अनुसन्धान अघि बढाउन अदालतले आदेश दिनु र माओवादी भिजिट भिजामा लचक देखिँदा प्रतिपक्षी दलहरूले आशंकासहित यस्तो आरोप लगाएका हुन्। यद्यपि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले भने अग्नि सापकोटा विरुद्ध अनुसन्धान अघि बढाउन जारी भएको आदेश र भिजिट भिजा प्रकरणको कुनै साइनो नभएको तर्क गरेका छन्।
यो अहिले आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईँको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईहरुलाई थाहा छ, लाखौं शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौं विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईहरु चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो?
अदालतले अग्नि सापकोटा विरुद्धको अनुसन्धान अघि बढाउनु भन्ने आदेश आउनुभन्दा अघि रमेश लेखकलाई दोषी ठहर गर्दै उनको राजीनामालाई बटम लाइन बनाउने माओवादी एकाएक लचक हुनुलाई उसले भने जस्तो गणतन्त्रको रक्षाका लागि मात्रै पक्कै हुन सक्दैन। यद्यपि माओवादीले मानव तस्करी जस्तो विषयलाई आफ्नो उपाध्यक्ष विरुद्धको मुद्दासँग साट्यो भन्ने प्रतिपक्षीहरूको आरोप पुष्टि हुन अझै बाँकी छ। तर नेपाली राजनीतिमा विगतमा पनि एउटा विषयको अडानमा विरोध गर्दै अन्ततः अर्को विषयमा सम्झौता गर्ने प्रवृत्ति दोहोरिएको सन्दर्भमा।
पछिल्लो घटना पनि त्यही प्रवृत्तिको निरन्तरता भएको हुन सक्ने जानकारहरूको आशंका छ।